तर यहाँ उहाँले अहिले एउटा 76 जनाको लासमाथि राजनीति गर्दै हुनुहुन्छ।
केपी ओलीले त कसैले गरेकै छैन।
म राज्यको यो 10 वर्ष जनयुद्धको घाइते हुँ। आज 20औं वर्ष भयो के अरे देशमा सङ्घर्ष भएर 10 वर्षसम्म देशमा उथलपुथलको एउटा सङ्घर्षपछि आएको एउटा यो देशमा अझै पनि यो समस्याहरू खड्किराखेका छन्।
जेनजीहरू त लुसिफर चोर छोडेर माओ।
म शहीद परिवार र अहिलेको नि वर्तमान कर्णाली प्रदेशको वाइसेलको प्रदेश कमिटी सदस्य।
हामीले त भनेका छौँ अब केपि ओलीलाई फाल्ने हो, बालेन्द्र शाहलाई ढाल्ने हो र रन्जित तामाङलाई भोट तारामा हाल्ने हो।
भोट के मारे, भोट के मारे, शाबास।
पुलिस पनि तर बिना आवश्यक नेता जतिले पुलिस जति कभर गरेर हिँडेका छन्, हामीलाई चाहिँ नि दुःख छ, बोल्न पाइँदैन, बन्दुक चाहिँ तेर्स्याउँछन्।
भोट माग्न मात्र आउँछ, भोट माग्न मात्र होइन, अब यहाँको स्थानीय मान्छे हो नि त, अनि आउनुहुन्छ, यहीँको हो नि त, घर यहीँ हो। यहाँ आमाले के भन्दै हुनुहुन्छ? ओ यहाँ आउनु
भोट बुढाबुढीको यसो हेरचाह गर्नुपर्छ, दबाई पानी गर्नुपर्छ।
गर्ने हो आमा, त्यो गर्ने हो।
अनि यता भटाइने रहेछ।
सक्छ भने तपाईँमा विश्वास छ?
जे भए पनि स्थानीय चाहियो भन्दै हुनुहुन्छ।
हजुर, स्थानीय। अब टाढा भनेको त टाढा, उहाँ हामीले त हामीलाई केही भोलिको दिनमा अबर सबर गाह्रो पर्दाखेरि त हामी त उहाँ केटिएम त धाउन सकिँदैन नि त, हामी त झापाकै मान्छे हो नि त।
अनि रन्जितजीले पनि जितेर त केटीमै बस्ने होला नि त।
त्यो त होइन, उहाँ दाइको अब आफ्नो पर्सनल भनेको पर्सनल हुन्छ, तर हामीलाई दुःख पर्दाखेरि के हुन्छ कसो हुन्छ भनेर त हामीले त दाइलाई भन्ने बित्तिकै दाइ त हजुर भनेर काठमाडौँमै बसे पनि उहाँ त आउनुहुन्छ नि त, त्यही भएर हजुर,
जसरी पनि घरमा त आउनुहुन्छ भन्ने होला होइन, घरमा आएको होला झ्याप्प पक्रिने यसो बनाइहाल्ने।
त्यसैले त्यही भएर टाढै।
टाढाको देउता र नजिकको भूत त मिल्दैन नि त, नजिकको भूतै काम लाग्छ नि त।
उफाइदिए पनि नजिकको भूतलाई भोट दिने।
नजिकको भूतै, हजुर, नजिकको भूतै काम लाग्छ। जय तारा,
जय तारा।
हामी अगाडि बढिरहेका छौँ। हामी गठबन्धन जनतासँग गर्छौँ, हामी गठबन्धन मतदातासँग गर्छौँ, हामी गठबन्धन झापा 5 वासीसँग गर्छौँ। तर हामी कोही पार्टीसँग, कुनै दलसँग हामी गठबन्धन गर्दैनौँ, सहकार्य गर्दैनौँ। र हाम्रो अध्यक्ष कमरेड प्रचण्डले पनि बडो प्रश्न पारिसक्नु भएको छ। हामी यसमा अलरेडी स्पष्ट छौँ। हाम्रो उमेर
तर एकजना मैले काटेँ हजुरको कुरा, जस्तो एकजना मतदाताले चाहिँ के भन्नुभएको थियो भने केपि ओलीलाई सिधै चाहिँ तपाईँ चाहिँ रन्जित तामाङलाई छोडेर तपाईँ राष्ट्रपतिमा उभिनुहोस्, सबैजना कम्युनिस्टहरू एकता भएर जाँदाखेरि त्यो नै बेटर हुन्छ भन्नुभएको थियो। सायद त्यही कुराको आधार मानेर चाहिँ बा केपि ओलीले साँच्चीकै मानेको हो कि अथवा के हो यो?
होइन, यदि अहिले झापा 5 वासीले केपी शर्मा ओलीज्यूलाई पटक्कै मन वचन र कर्मले रुचाएका छैनन्, उहाँलाई अहिले रेस्टमा लिनु राम्रो हुन्छ, बिदा हुनु राम्रो हुन्छ, यहाँबाट नउठ्नु राम्रो हुन्छ भन्ने सुझाव पहिला पनि आएकै हो। यस अर्थमा यदि केपि ओलीजीले तारा चिन्ह भएको उम्मेदवार रन्जित तामाङलाई समर्थन गर्नुहुन्छ भने हामी उहाँलाई त्यसको उचित सम्मान दिन तयार छौँ। तर अहिले यो प्रतिनिधि सभाको निर्वाचनमा, प्रतिनिधि सभाको चुनावमा चाहिँ हामीले छोडेर केपि ओलीलाई दिने भन्ने कुरा हामी कल्पना नै गर्न सक्दैनौँ। किनभने त्यो
केपी ओलीले छोड्नुभयो भने तपाईँहरू स्वीकार्नुहुन्छ?
होइन, त्यो त हामी बिल्कुल स्वीकार्दछौँ। यदि केपि ओलीले अब चाहिँ भविष्यमा वाम एकतालाई केन्द्रबिन्दुमा राखेर अहिलेको जनआक्रोशलाई साम्य पार्ने हिसाबले अब म वृद्ध भएँ, वृद्ध भत्ता खाने बेला भयो, अब चाहिँ जेनजी मुभमेन्टले पनि मलाई रुचाएन भनेर केपि ओलीजी एक कदम पछाडि हट्नुभयो भने भोलिका दिनमा उहाँलाई दिने सम्मानमा हामी कन्जुसाइ गर्दैनौँ। तर अहिले नै भने हामी चाहिँ कुनै हालतमा छोड्न सक्दैनौँ, किनकि जनता त्यसको पक्षमा छैन।
तर कतिजनाले चाहिँ विश्लेषकहरूले के भन्छन् भने इनकेस यदि केपि ओली पछि हट्नुभयो भने, रन्जित तामाङलाई सपोर्ट गर्नुभयो भने बालेनको झन् जित सुनिश्चित छ भनेर भन्छन् नि।
होइन नि, त्यो बिल्कुल होइन। अहिले रन्जित तामाङ यहाँको स्थानीय उम्मेदवार, यहाँको युवा उम्मेदवार, यहीँ जन्मिएको, यहीँ हुर्केको र पछिल्लो चरणमा चाहिँ दमकमा भएको डिबेट जो चाहिँ सार्वजनिक बहस कार्यक्रम आयो, त्यहाँ खाली कुर्सी थियो बालेन्द्र शाहको, खाली कुर्सीमाथि धेरै प्रश्नहरू सोधिए, तर त्यसको उत्तर आजसम्म पनि जनताले पाएका छैनन्। र कुर्सीमै बसेका केपि ओलीमाथि कैयौँ सवालहरू चाहिँ प्रश्नहरू उठे। 23 गतेको नरसंहारदेखि लिएर चाहिँ जनता जनविरोधी हरकतहरूको विषयमा उठ्यो। तर न त कुर्सीमा बसेका केपि ओलीले जनताको प्रश्नको जवाब दिन सक्नुभयो, न त रित्तो कुर्सीमा चाहिँ बालेनका शाहका निम्ति भनेर छुट्याएको रित्तो कुर्सीको तर्फबाट पनि अहिलेसम्म जनताका प्रश्नहरूको उत्तर आउन सकेन। यस हिसाबले दुवै खाले अति राष्ट्रका निम्ति खती भन्ने कुरामा जनताले बुझिसकेका छन्। र जनताले यो पनि युवा त युवा, तर बाहिरबाट आएको युवा होइन, यहीँको युवा, युवा त युवा तर एजेन्डाविहीन युवा होइन, एजेन्डा सहितको युवा, युवा त युवा तर नबोल्ने, नदेखिने, बस मिडिया फेस नगर्ने, जनता फेस नगर्ने, घर दैलो फेस नगर्ने युवा होइन।
उहाँले त म काम गर्ने मान्छे हो, मलाई काम देऊ भन्नुहुन्छ नि त।
होइन, कस्तो काम? मुलुकको प्रधानमन्त्री हुने मान्छेको भिजन चाहिँदैन, दृष्टिकोण चाहिँदैन, नीति निर्माताहरूले गर्ने त भिजनकै कुरा हो नि।
भिजन त आइसक्यो त, घोषणा पत्रमा आएको छन्, हेर्नुभयो कि भएन?
होइन, उहाँको भिजन चाहिँ आयो, तर उहाँ आफै त्यो भिजन मलाई लाग्दैन उहाँले पढ्नु भएको छ। यदि भिजन उहाँ ल्याउने भिजनरी व्यक्ति भएको भए अरू कसैले तयार गरिदिएको भिजन बाहिर आयो होला, तर उहाँ आफैले त्यो पढ्नु भएको तयार भएको भन्ने लाग्दैन। पढेको तयार भएको व्यक्तिहरू त ले त आफूले त्यो कुराहरू चाहिँ छर्लङ्ग जनताले बुझ्ने भाषामा मिडियामा जाइन्छ नि त, उहाँहरू किन मिडिया सामना गर्नुहुन्न? हाम्रो प्रश्न छ।
ठिक छ, हामी अन्तिमतिर छौँ। हजुरको प्रश्न पनि जायजै होला, पक्कै पनि उहाँले जवाब दिनुहुन्छ होला यो उहाँसम्म पुग्यो भने। के लाग्छ, पहिला संसद भवन जल्यो पछि गोली चल्यो भन्ने एउटा जुन नारा व्यापक भएको छ नि, तपाईँलाई के लाग्छ, पहिला संसद भवन जल्या हो कि गोली चल्या हो?
होइन, यो त फेरि पनि जेनजी अब चाहिँ यो नौजवान युवाहरूलाई जिस्क्याउने र त्यो चाहिँ नरसंहारको चाहिँ जो आरोप लागिरहेको छ त्यसलाई सहर्ष स्वीकार गरेको पायौँ। पहिला जेसुकै होस्, जनताले नवयुवाहरूले नयाँ पुस्ताले आफ्नो जेन्युन माग राखेर शान्तिपूर्ण ढङ्गले सडकमा आएका थिए। सडकमा शान्तिपूर्ण ढङ्गले प्रदर्शनमा आएका युवाहरूमाथि जसरी चाहिँ नरसंहार मचाइयो त्यसले चाहिँ परिस्थितिलाई अत्यन्त असहज बनाएर लग्यो। तर चाहिँ त्यसको प्रतिवाद पनि भोलि लाखौँ लाख चाहिँ जनताहरू युवाहरू सडकमा ओर्लिएर शान्तिपूर्ण ढङ्गले हुन सक्थ्यो होइन। युवाहरूमाथि नरसंहार मचाइयो, यो सर्वथा बेठिक छ। तर त्यसको प्रतिरोधको नाममा सर्वोच्च जलाउने कुरा, सिंहदरबार जलाउने कुरा, संसद भवन जलाउने कुरा, यी तमाम कुराहरू उचित थिएनन्। बरु यसको सट्टामा
होइन, यति मात्र भनिदिनुहोस् न, संसद भवन पहिला जल्यो कि गोली पहिला चल्यो?
होइन, यो त सँगसँगै जस्तो भएर आएको छ। त्यहाँनिर तपाईँको चाहिँ केपि ओलीको अकर्मणीयताको, असफलताको, गलत सुरक्षा नीतिको, राज्यको सुरक्षा गर्न नसक्ने चाहिँ त्यसको आकलन गर्न नसक्ने परिस्थितिको सामान्य सुरुमा केही हजार मान्छेहरू बानेश्वरमा आएका थिए, उनीहरूलाई चाहिँ सामान्य दमकलको फोहोराहरू प्रयोग गरेर शान्तिपूर्ण ढङ्गले चाहिँ ब्यारिकेडहरू राखेर चाहिँ त्यहीँनिर उनीहरूलाई चाहिँ नौजवान युवाहरूलाई नियन्त्रण गर्न सकिन्थ्यो नि। त्यसो नगरेर चाहिँ त्यहाँबाट छोडिदिने, उक्स्याउने, विभिन्न खालका षड्यन्त्रका तानाबानाहरू बुन्ने र अबोध किशोर बालबालिकाहरूलाई चाहिँ त्यसको मूल्य के हुन्छ भन्ने थाहा नपाउने लगेर चाहिँ जबरजस्ती संसदमा जोस्ने, त्यहाँसम्म जानका निम्ति छोडिदिने, अब चरम लापरवाही र अफवाहहरू चाहिँ फैलाउनेले गर्दाखेरि हामीले भनिरहेका छौँ, चाहे 23 गतेको अतिवाद होस् चाहे 24 गतेको अतिवाद, यो दुवै अतिवाद राष्ट्रका निम्ति, जनताका निम्ति, युवाहरूका निम्ति गलत छ, खेदजन्य छ। यसो भएर यी दुवै अति राष्ट्रका निम्ति क्षति हुन्छन् र ती दुवै अति झापा 5मा आएका छन्। दुईटालाई परास्त गरेर चाहिँ हामीले त भनेका छौँ अब केपि ओलीलाई फाल्ने हो, बालेन्द्र शाहलाई ढाल्ने हो र रन्जित तामाङलाई भोट तारामा हाल्ने हो।
धन्यवाद।
हस्, धन्यवाद।
कुरा त्यही हो, सत्ता र शक्तिका अगाडि ठाडो बोल्नुपर्छ, बाहिर बोले पनि भयो नबोले पनि भयो, ठाउँमा बोल्नुपर्छ। उनीहरूले हेर्नु भएको छ, देख्नु भएको छ, यही गाउँठाउँको मान्छे हुँ, साथ दिनुहोस् सबैले है। अनि फेरि पनि नलिनु, साथ दिनुहोस् सबैले। सूर्य डुबिहालेछ भने पनि तारा उदाउँछ, चिन्ता नगर्नुहोस्, तारामा दिनुहोस्। पछाडि फेरि उदाउला नयाँ ढङ्गले, केही छैन, यसपालि तारा उदाउन दिनुहोस्। धेरै पोलो, धेरै पोलो, धेरै गाह्रो भयो।
पहिले त तारा पनि हेरौँ न, होइन?
हेरौँ न, हेरौँ।
कति सूर्य मात्रै कति।
कति सूर्य मात्रै
आउनुभयो, खुसी लाग्यो, भेट भयो, यही नै ठुलो कुरो हो।
भयो, आँगनमा आइयो,
आँगनमा आउनुभयो, खुसी लाग्यो। तपाईँ पहिलो उम्मेदवार हो आज
ए रञ्जित तामाङकै गगनपुरी हो, लु गगनपुरी रञ्जित तामाङ।
पहिलो
यसपालिको
चुनावको।
दिदीको छोरा कुन भाइ?
ल
कुन दिदी? दिदी धेरै छन्, धेरै छ दिदी।
म पिता घर मेरो यही हो।
जाउँ न लु है, यस्तो पवित्र कार्यको बेला आएर मागेको पक्का हुन्छ क्या यो।
ल हस् हस्। यहाँहरूको
यस्तो बेलामा झुट बोलिँदैन
ल
गुरु।
ल
उहाँ ए होइन, ल यहाँ बुवा हुनुहुन्छ नि त।
ल उहाँ बुवाहरू, उहाँ आमाहरू,
यहाँ भित्र
लु
ल ल हामी सब परिवार यहीँ छौँ।
मुख्य सुन्नु न, उहाँ घरबेटी मार्ने हो।
बुवा 2 नम्बर खरखरे
ल
तामाङ बुवा। ल हस्, होइन घर चाहिँ 2 नम्बर।
होइन होइन, घर चाहिँ 2 नम्बर।
हजुर, सनराइज बोर्डिङ छेउमा।
भट्टराईको ज्वाइँ हो उहाँ, फेरि भट्टराईको
त्यहाँभित्र एकछिन गुरुहरू हुनुहुँदो रहेछ कि।
ए उहाँ भट्टराईको ज्वाइँ।
हो त उहाँको।
हाम्रो
ल उहाँ चाहिँ फेरि हाम्रो
उहिले 57तिर पढ्नुभयो, 57 58मा।
हजुर हजुर हजुर, 58को हामी एसएलसी हो।
यसपालि फागुन 21 गते सूर्यग्रहण लागेछ भने पनि लाग्न दिनुहोस्, तारा उदाउँछ। धेरै नै गर्मी भयो, धेरै डढायो,
धेरै होइन, अतिचार भयो,
अतिचार भयो।
ल,
अब झापाली जनताले के आह्वान गर्नुहुन्छ?
झापा जनताले रन्जित तामाङलाई ल्याऊ भनेर भन्छु।
हस्, धन्यवाद।
जस्तो तपाईँले घन्टी आउँछ भन्नुभयो नि, के
राम्रो लागेको छ।
तपाईँको विचारमा चाहिँ के लाग्छ?
किन भन्नुभयो तपाईँले?
अब सबै घन्टी घन्टी भन्छन्, त्यही भएर।
ए ए ए
अब नयाँ युवा भन्छन् सबैले, त्यही भएर घन्टी होला।
रञ्जितजी पनि त नयाँ युवा हो नि त, होइन र? पार्टी मात्रै पुरानो होला।
अब हामी त आज देख्दैछौँ।
ए
तपाईँकै घर नजिकै हो नि त उहाँको घर पनि, यहीँ बाँसबारी।
कहाँ हो घर? अब आज आयौँ, देख्यौँ, चिन्यौँ।
ए पहिला मोबाइल उति देख्नु भएको थिएन? ए केपी ओलीसँग जुन ओपन डिबेट गरेकोहरू भिडियो हेर्नु भएको थिएन?
हेरेको मैले त त्यही दिन रातको मात्रै सुनेको थिएँ तारा भनेको।
ए ए कहिले सुन्नु भएको थियो?
त्यो त हेरिरहेको छु।
ए हेरिरहनुहुन्छ, तारा चाहिँ हेरिरहनुहुन्छ, तर उम्मेदवार को भन्ने कुरा थाहा थिएन। ए ए के छ अब विचार? उहाँले आएर मत माग्नुभयो, तपाईँहरूलाई के लागिरहेछ? विचार गर्नुहुन्छ कि सोच्नै पर्ने छ?
अब त्यो त सोचेर दिनु पर्यो।
हुन त मत आफ्नो व्यक्तिगत कुरो हो होइन। के अपेक्षा छ तपाईँलाई? जस्तो योभन्दा पहिला पनि दिनुभयो होला कुनै व्यक्तिलाई होइन, अब चाहिँ के अपेक्षा छ तपाईँहरूको?
एकपल्ट दिएको त प्रचण्ड दिएर जिताएको होइन त, प्रचण्ड दिएको होइन एकपल्ट हामीले सबैले
कसलाई दिनुभयो? प्रचण्डलाई दिनुभएको? कहिले?
त्यो जितेको साल सबै एकपल्ट जितेको थिएन नि त्यतिखेर।
ए 2064 सालमा। ए त्यो बेला दिनुभयो, त्यस पछाडि
त्यसबाट त केपीलाई
केपीलाई दिनुभयो। के भयो उहाँले जुन राष्ट्र सम्हाल्दा, सरकार बनाउँदा, केपी ओलीको सरकार हुँदा के कति भिन्नता पाउनुभयो?
खै मलाई त्यस्तो
भन्नु न, भन्नु।
मैले दिएँ त अब त्यो हो मेरो।
ल ल।
अनुहार बिग्रियो भयो। रञ्जित तामाङ, तारा चुनाव चिन्ह लो है, भोट दिनुहोस्। यसपालि सूर्य डुब्छ, तारा उदाउँछ, चिन्ता नगर्नुहोस्, तारा उदाउँछ। यसपालि डुब्नै पर्छ अनि फेरि पछाडि नयाँ दिनसहित नयाँ ढङ्गले आउँछ, टेन्सन नगर्नुहोस्। यसपालि डुब्नै पर्छ, यो यस्तो छ, आउँदैन आउँदैन। सूर्य डुबेपछि राति हुन्छ, राति तारा उदाउँछ, यही सत्य कुरा हो। लो है, गाउँठाउँको मान्छे टेन्सन नगर्नुहोस्, यसपालि घाम डुब्छ, यसपालि घाम डुब्छ, झिलिमिली तारा उदाउँछ, टेन्सन नगर्नुहोस्। आमा लो है, यसपालि घाम डुब्छ, तारा उदाउँछ, चिन्ता नगर्नुहोस्, फेरि पछि अर्को नयाँ फेरि घाम नयाँ दिन आउँछ।
ल बुवा है। दर्शकवृन्द नमस्कार। यतिखेर हामी रञ्जित तामाङको घर दैलो कार्यक्रममा छौँ र यतिखेर हामी माझ तिनजना यस्तो व्यक्तित्वहरू देख्नु भएको छ जो चाहिँ धेरै टाढाबाट यतिखेर झापा 5मा केवल नेकपा जिताउनको लागि, रञ्जित तामाङलाई जिताउनको लागि जुम्लाबाट ती तिनजना आउनु भएको छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गर्दै उहाँहरूसँग केही कुराकानी गरौँ। नमस्कार सरहरूलाई।
धन्यवाद, नमस्कार।
हजुरहरू जुम्लाबाट आउनुभयो केवल रञ्जित जिताउन।
हजुर दाजु, हामी जुम्लाबाट आएको। हजुर, रञ्जित जिताउन।
हजुरहरूको परिचय पाउन एक एक गरेर।
मेरो नाम जयराज तिरुवा, म शहीद परिवार र अहिलेको नि वर्तमान कर्णाली प्रदेशको वाइसेलको प्रदेश कमिटी सदस्य।
ए उहाँ?
मेरो नाम धनलाल तिरुवा, जुम्लाबाट। आफ्नो विचारको लागि पार्टीलाई जिताएर रञ्जित तामाङलाई सहयोग गरेर भनेर आएको।
हजुर।
नमस्कार, मेरो नाउँ वीरबहादुर तिरुवा।
सबै दाजुभाइ हो, तिरुवा तिरुवा।
हाम्रो सबै एउटै तिरुवा परिवारकै हो, हामी एउटै परिवार हो।
म काका यी दुईटा भाती।
ए के छ जुम्लातिरको अवस्था, नेकपाको कस्तो छ, झापामा आउँदा कस्तो लागिरहेछ?
एकदम राम्रो लागेको छ, सुनौलो लागेको छ। जुम्लामा पनि नेकपाको अहिले एकदम बढ्दो क्रममा छ। ज्ञान शाहले विशेष गरी हराउने कुराहरू छ, उहाँले चाहिँ अब हार्नुहुन्छ। जुम्लाको एकदम बलियो खम्बा उठ्नु भएको छ, उहाँले चाहिँ परास्त गर्नुहुन्छ।
जुम्लाबाट चाहिँ को उठ्नु भएको छ?
जुम्लाबाट हाम्रो तपाईँको नेकपाको नरेश भण्डारी कमरेड क्षितिज भन्ने उठ्नु भएको छ।
हजुर,
अनि त्यसको प्रतिस्पर्धी तपाईँको ज्ञानेन्द्र शाही हुनुहुन्छ तपाईँको राप्रपाबाट। अनि त्यस्तै गरी रासोपाबाट बिन्ता कठायत हुनुहुन्छ, हाम्रो एकदम जुझारु दिदी पनि हुन् र ठिकै छ उहाँको पनि।
रासोपाबाट कठायत भाइरल हुनुहुन्छ नि उहाँ त, होइन?
भाइरल हुनुहुन्छ हजुर, ठिक छ।
भाइरल भए पनि उनले जित्नु सक्नु।
जित्नु सक्नुहुन्न? पहिला त जितेर जानुभएको थियो।
नरेश भण्डारी उठिसकेपछि कसैको त्यहाँ केही नलाग्ने स्थिति छ त्यहाँ।
ए भनेपछि त्यहाँ जुम्लामा लगभग लगभग तारा चिन्हको दबदबा रहेको छ भन्नु चाहनुहुन्छ?
एकदम राम्रो त्यहाँ पुर्खाको एकदम तपाईँको राम्रो उ परेको छ त्यहाँ।
ठिक छ, झापामा आइपुग्दा झापा कस्तो लागिरहेको छ तपाईँहरूलाई?
झापा सुनौलो लागेको छ, राम्रो लागेको छ, विकसित छ, विकास छ, राम्रो छ। अब रन्जित दाईलाई पनि एकदम जितको अर्किम शुभकामना पनि छ, जित्नुहुनेछ दाईले। अनि त्यस्तै छ, राम्रो छ, ठिक लागेको छ।
जे होस्, जुम्लाभन्दा झापा विकसित छ, तर यो विकासको then त केपी ओलीलाई भनेर भन्छन् नि जनताले, के लाग्छ?
यो मलाई त सबै झुट लाग्छ। यो भनेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल ल्याउनुकोमा तपाईँको हाम्रो के अरे अध्यक्ष कमरेड प्रचण्डको ठुलो योगदानको कारणले चाहिँ देशमा सुशासन समृद्धि आएको हो। अनि उहाँकै एजेन्डामा चाहिँ हामी तपाईँको जुम्लाबाट त्यति टाढाबाट अहिले तपाईँको रन्जित तामाङ झापाबाट तपाईँको उम्मेदवारलाई हामीले तपाईँको जिताउने तपाईँको इच्छा आकाङ्क्षा गर्ने व्यवस्था बनाउने भनेको हिजो 10 वर्ष जनयुद्धको तपाईँको एकदम ठुलो then हो। त्यसैको प्रक्रियामा देश चलिरहेछ। अनि जसले जति जे हावा गफ गर्दा पनि तपाईँको देशै एजेन्डा भनेको प्रचण्डको एजेन्डाले देश चलिरहेछ, त्यही हो।
ठिक छ, आज तपाईँहरू सम्भवतः बिहानदेखि नै हुनुहुन्छ होला, के लागिरहेछ जनताको रेस्पोन्सहरू सँगै हिँड्दाखेरि कस्तो पाइरहनु भएको छ?
र जस राम्रो छ, सफा छ, एकदम क्लियर छ, जनताको माया छ, सद्भाव छ, एकदम तपाईँको जनताको आशीर्वाद छ, दाइले जित्नुहुन्छ होला जस्तो लाग्छ। जस माया राम्रो पाएको छु मैले, राम्रो देखाएको छु मैले झापामा,
अब जस्तो तपाईँहरू पनि पक्कै पनि सामाजिक सञ्जालमा हुनुहुन्छ होला, पक्कै पनि केही दिन अगाडि यहाँको क्षेत्रको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग चाहिँ रन्जितजीको ओपन डिबेट पनि हेर्नुभयो होला, कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो। अब रन्जित तामाङ भनेको एउटा उदाउँदो तारा हो, केपि ओली भनेको अस्ताएको बेल हो।
हजुर।
हामी तपाईँको पूर्वमा हामी अस्ताएको सूर्य भन्छौँ, अनि उदाउँदो तारा भनेको रन्जित तामाङ दाई हो। उहाँले चाहिँ नेतृत्व गर्दा तपाईँको झापादेखि लिएर सिङ्गो देश तपाईँको एकदम तपाईँको जुरुक्क उड्ने तागत छ। केपि ओली भनेको कस्तो भने चाहिँ उहाँ चाहिँ अस्ताइसकेको घाम, तपाईँको त्यसको कुनै सपना छैन, अन्धकार हुन्छ भविष्य, केही ठिक छ।
अन्धकार हुँदैछ।
केपी ओलीकोबाट जनताको भविष्य हुँदैन, सिद्धिन्छ त्यति।
के छ तपाईँहरूको? अब तपाईँ रन्जित तामाङलाई जिताउन आउनु भएको छ, पार्टीको पक्कै पनि प्रतिबद्धता घोषणापत्रहरू होलान्, सबभन्दा पहिला जुम्लाबाट झापावासीलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
जुम्लाबाट सम्पूर्ण झापाली दाजुभाइहरू, दिदीबहिनी, आमा बुवा, समग्र सम्पूर्णलाई म के भन्न चाहन्छु भने एकदम तपाईँको समृद्धि, सुशासन र तपाईँको नयाँ नेपालको तपाईँको परिकल्पना गर्नु हुने हाम्रो युवा जुझारु दाई रन्जित तामाङलाई भोट दिएर उहाँले चाहिँ अत्याधिक बहुमतले विजय गराइदिनु हुन म एकदमै तपाईँको नम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु।
झापाबाट जुम्लावासीलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
झापाबाट म जुम्लावासीहरूलाई के चाहिँ दिन चाहन्छु भने जुम्लामा पनि तपाईँको हाम्रो तारा चिन्हबाट तपाईँको एकदमै तपाईँको जुम्लाको समृद्धि विकासको तपाईँको एउटा मियो भन्ने तपाईँको हुन्छ, उहाँ चाहिँ तपाईँको भण्डार हुनुहुन्छ नरेश भण्डारी कमरेड क्षितिजलाई चाहिँ जुम्लाको अत्याधिक बहुमतले जुम्लाका आमा बुवा, दाजुभाइ, सम्पूर्ण दिदीबहिनीहरूले चाहिँ उहाँले चाहिँ तारो चिन्हमा मतदान गरेर उहाँलाई चाहिँ अत्याधिक बहुमतले विजय गराएको म हेर्न चाहन्छु। उहाँले गरिदिनुपर्छ।
भनेपछि तपाईँ आएर जुम्ला र झापाको कनेक्सन जोड्दै हुनुहुन्छ होइन? पक्का पनि जित हुन्छ वा हार हुन्छ त्यो निर्वाचन पछिको परिणामले थाहा हुन्छ होला होइन? सकेसम्म तपाईँहरूको इच्छा चाहना बमोजिम काम होस्, राम्रो होस् होइन? यो देशवासीलाई चाहिँ तपाईँहरूको सन्देश के जान्छ?
सम्पूर्ण हाम्रो देशलाई, देश भनेको अहिले तपाईँको अप्ठ्यारो मोडमा छ, सङ्कट मोडमा छ। देशमा तपाईँको 77 जना जेनजीले तपाईँको ठाडै तपाईँको दिन दिन तपाईँको गोली खाएको छ। गोलीले तपाईँको मरेको मान्छेको तपाईँको रगत सेलाएको छैन काठमाडौँमा। उहाँहरूको सपनादेखि लिएर सिङ्गो नेपालको सपनाको तपाईँको एउटा मियो भनेको नेपाल कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टीलाई चाहिँ तपाईँको भोट दिएर अत्याधिक बहुमतले दुई तिहाई बहुमतको सरकार भएर नेपालमा कम्युनिस्ट पार्टी गयो संसदमा भने यसको तपाईँको कुनै पनि यसको हिसाब हुन्छ, यसको किताब हुन्छ र यसको तपाईँको विकास हुन्छ। त्यही तरिकाले त्यो देश चल्छ।
हस्, समय दिनुभयो जुम्लेली दाजुभाइहरूलाई धन्यवाद है।
हस् हस्, धन्यवाद।
हुन्छ।
अस्ति त्यत्रो जेनजी आन्दोलन भयो, 76जना मान्छे मरे, तर त्यतिखेर बालेन्द्र शाह पछि हट्नुभयो। जब जेनजीले चाहेका थिए देशमा बालेन्द्र शाह प्रधानमन्त्री बनिदिनुहोस् बनिदिनुहोस् भन्दा पनि बालेन्द्र शाह पछि हट्नुभयो। तर यहाँ उहाँले अहिले एउटा 76जनाको लासमाथि राजनीति गर्दै हुनुहुन्छ। र उहाँको न उहाँको पार्टीको न एजेन्डा छ न केही छ। उहाँको पार्टी भनेको वास्तवमा भनेको उहाँको अध्यक्ष सहकारीको, उहाँ सहकारीको ठगको उहाँको अध्यक्ष ट्याग लागेको छ र आफू ठग हुँदा हुँदै अरूलाई गाली गरेर खोलेको एजेन्डा बिनाको पार्टी हो उहाँको। त्यो नेपाली जनताले बुझ्नु जरुरत छ। र त्यो बालेन्द्र शाहको
जस्तो तपाईँको नजरमा नि अहिले यहाँ झापा 5मै चाहिँ केपि ओलीजी पनि हुनुहुन्छ, सँगसँगै रन्जित तामाङ हुनुहुन्छ, सँगसँगै समीर हर्क साम्पाङको पार्टीको तर्फबाट समीर तामाङ हुनुहुन्छ, यीमध्ये लगायत काङ्ग्रेसका हुनुहुन्छ, राप्रपाको हुनुहुन्छ, यीमध्ये तपाईँलाई लागेको, तपाईँको नजरमा आएको उम्मेदवार चाहिँ को हुनुहुन्छ?
यस्तो छ, झापा 5मा भनेको केपि ओली भनेको यहाँ झापा 5को मतदाताले 6चोटि सांसद जिताएको, 4चोटि प्रधानमन्त्री बनाएको हो यही ठाउँबाट, यही क्षेत्रबाट।
हजुर।
तर उहाँ जहिले आश मात्रै देखाइराख्नुहुन्छ क्या। उहाँले जहिले म यो गर्छु ऊ गर्छु भन्नुहुन्छ। उहाँ बुढो पनि हुनुभयो होइन, उहाँ कति 74-75 वर्ष पुग्नुभयो र देशले अहिले परिवर्तन खोजिरहेछ, एउटा सक्षम युवा खोजिरहेछ। त्यसको नजरमा बालेन्द्र शाह पनि कस्तो हुन्छ भन्दाखेरि उहाँ भनेको जेनजीको लासमाथि राजनीति खेल्नुभयो, उहाँले व्यक्तिगत स्वार्थको लागि राजनीति खेल्नुभयो।
जस हामीले बुझ्यौँ तपाईँको नजरमा केपि ओली पुरानो भए, बालेन शाह सहकारी ठगी पार्टीको भइगयो, दुईजना आउट हुनुभयो, दुईजना आउट भइसक्नुभयो।
उहाँले बालेन्द्र शाह म भन्दैछु, उहाँले प्रतिशोधको राजनीति गर्नुभयो, उहाँको न कुनै एजेन्डा छैन।
अब बाँकी रहेको राप्रपा काङ्ग्रेस, श्रम संस्कृति अनि नेकपा लगायत अन्य उज्यालो पार्टीका पनि हुनुहुन्छ। के लाग्छ हजुरहरूले, तपाईँको मनमा चाहिँ अहिले को बास बसिरहेको छ जस्तो लाग्छ?
अब राप्रपा काङ्ग्रेसका अलिक मेच्योर उम्मेदवार हुनुहुन्छ, अरू देशले युवा खोजिरहेछ। युवा उम्मेदवारको अहिलेको झापा 5को सुइटेबल उम्मेदवार चाहिँ म जस्ता जेनजीको नजरमा चाहिँ रन्जित तामाङ, जो विद्यार्थी राजनीतिबाट उठाउनु नेकपाबाट रन्जित तामाङ जो विद्यार्थी राजनीतिबाट उदाउनु भएको, जो एउटा प्रखर वक्ता, मास्टर इन पोलिटिक्स गरेको, एजुकेटेड, भिजन मिसन विचार विमर्श सबै बोकेको नेता होइन।
नेकपाबाट। उहाँको डिबेट पनि हेर्नु होला, ओपन डिबेट,
उहाँको डिबेट पनि हेरियो, जनताले बुझ्दैछन् उहाँलाई हेर्नुभयो।
केपी ओलीजीसँगको डिबेटहरू।
अनि अर्को कुरा म यहाँ जोड्न गएँ, बालेन्द्र शाह जो उहाँले राति के नसामा के खाएर लेख्नुहुन्छ, बिहान डिलिट गर्नुहुन्छ फेसबुक पेजमा, अब उहाँलाई जनताले प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेका छन्। उहाँको पार्टीले प्रधानमन्त्री बन्नुहुन्छ भने जनता भ्रममा परेका छन्। हो त्यस्तो भयो भने देश सङ्कटमा पर्छ। उहाँ जस्ता सेलिब्रिटीलाई प्रधानमन्त्री बनायो भने देश सङ्कटमा पर्छ।
हजुर।
अनि उहाँ डिबेटबाट भाग्नुहुन्छ। एउटा सामान्य आफ्नो क्षेत्रको प्रतिनिधिसँग डिबेट गर्न नसक्ने मान्छेले कसरी देश बनाउँछन् त? यो त गम्भीर, जनताले यसमा बुझ्नुपर्ने जरुरी छ। अझ
तर उहाँले त मलाई काम दिनुहोस्, म काम गर्न आएको, बोल्न आएको होइन भन्नु पनि हुन्छ नि।
उहाँले काम दिनुहोस् भन्नुभयो त भन्न सकिन्छ। उहाँले के कति काम गर्नुभयो, 3.5 वर्षमा कति बजेट खर्च भयो, काठमाडौँ महानगरपालिकाको कति बजेट वेस्ट अनयुज भयो, त्यो पनि हामीले हेरेको छैन। म त काठमाडौँमै बसेको 7 वर्ष, विगत 7 वर्ष म काठमाडौँ बसेर पढेको, अध्ययन गरेको। त्यसरी उहाँले भन्न त भन्नुभयो, तर
तर उहाँले भ्रष्टाचार गर्नु भएको छैन भन्ने कुरा पनि आएको छ नि, अहिलेसम्म एउटा भ्रष्टाचार गर्नु भएको छैन भनेर आएको छ बालेन्द्र शाहले।
भ्रष्टाचार गर्नुभएको छैन होला होइन। तर गर्न पनि अहिलेसम्म त्यो के अरे त्यसको कुनै रिपोर्टिङ आएको छैन, त्यो पुष्टि भएको छैन। तर उहाँ के छ भन्दाखेरि उहाँ स्याडोमा बन्नु भएको छ, रवि लामिछानेको स्याडोमा, छायामा बन्नु भएको छ।
छाया।
अब उहाँले यहाँ मैले एकजना मतदातालाई के एउटा बाले मलाई हिजो के भन्नुभयो भने म सहकारीको पैसा उठाइदिन्छु भनेर भन्नुभएछ उहाँसँग, भोट त्यसरी भोट माग्नुभएछ। तपाईँ हो बालेन्द्र शाहको त रवि लामिछाने बा जस्तो हो, बासँग बाजेर उहाँले त बाको पैसा उठाउनुहुन्छ त हुँदैन नि। एउटा अभिभावक हो रवि लामिछाने बालेन्द्र शाहको, अनि अभिभावकलाई कारवाही गर्ने त्यो उहाँको त्यो त्यत्रो आँट छैन। यो यसरी भ्रममा नफालौँ। त्यसैले प्रखर उम्मेदवार प्रष्ट वक्ता, विचार विमर्श सबैले भरिएको, एजुकेटेड, भिजन, विद्यार्थी आन्दोलनमा उहाँले गरेको योगदानलाई यसरी सूक्ष्म अध्ययन गर्नु जरुरी छ। र
तपाईँले यसो भन्दै गर्दा तपाईँलाई ट्याग लाग्ला नि, झोले ट्याग लाग्ला, माओवादीको ए नेकपाको ट्याग लाग्ला नि फेरि।
होइन, म झोले होइन नेकपाको, मैले त राम्रो उम्मेदवार पो सपोर्ट गरेको छु त।
जस तपाईँले जेनजी विचारको सपोर्ट गर्दै हुनुहुन्छ, कसलाई दिँदा ठिक हुन्छ भनिराख्नु भएको छ, तर मान्छे त अब
हजुर, यहीँको सुन्नु, उहाँ भूगोलको पनि नेता हो, गुगलको पनि नेता होइन, भूगोल र गोल दुइटैको नेता होइन। उहाँ भनेको यहीँको कमलको निवासी, यहीँको स्थानीय नेता। केपि ओली पनि तेह्रथुमबाट आउनुभएको होइन, बालेन शाह टुरिस्ट उम्मेदवार भइहाल्नुभयो, उहाँ त प्रतिशोधको राजनीति गर्न आउनुभयो यहाँनिर। तर झापा पाँचले मलाई के लाग्छ भने यो पल्ट प्रतिनिधि सभामा झापा पाँच प्रतिनिधि सभाले झापा पाँचबाट नयाँ अनुहार देख्दैछ, त्यो रन्जित तामाङ। त्यही भएर सबैले तारामा मतदान गर्नुहुन्छ भने म विश्वस्त छु फागुन 21 को चुनावमा।
हस्, समय दिनुभयो, धन्यवाद।
केपीलाई भोट हाल्नुपर्छ भनेर मोबाइलमा आइरहेछ त।
कसरी त्यस्तो हुन्छ? सत्ता र यो विभिन्न
बोलेको कुरो मैले माइकमा सुने, यहाँ फेरि तपाईँको कुरो अर्कै छ।
मेरो कुरा अर्कै छ होइन, मैले भर्खरै पनि विभिन्न मिडियाहरूमा पनि मैले भने, अब कसैले हामीले छोड्छौँ र फेरि पुरानै मान्छेहरूले अथवा हिजो नवपुस्ताहरूलाई उस्काउने र मार्न उस्काउने र मार्नेहरूले फेरि हामीले छोड्छौँ र फेरि संसद पड्काइएला भनेर राल नचुवाए हुन्छ। त्यो सम्भव छैन। अब सम्भव छैन। अब त्यस्तो र्युमर फैलाएर फेरि एकचोटि जनतालाई झुक्क्याउन नखोजे हुन्छ, एकदम कडाका साथ। युवा पनि चाहिएको, सत्ता र शक्तिसँग नझुक्ने मान्छे चाहिएको छ, यो ठाउँ गाउँलाई चिनेको बुझेको मान्छे चाहिएको छ। मलाई लाग्छ तपाईँको रोजाइको प्याकेज हुँ म।
तपाईँलाई हाम्रो समर्थन।
Thank you so much. ल फोन बज्दैछ।
अस्ति भेट भएको थियो नि माथि त्यो 8 नम्बर त्यो भाइरल भएको।
कहाँ पो भेट भएको थियो? भाइरल रोडमा।
त्यो
ल घरसम्म आइयो, ढोकासम्म आइयो।
मेरो दिदी
उम्मेदवार कसलाई भोट हाल्ने भन्ने कुरा कम्तीमा उम्मेदवारले त थाहा पाउनु पर्यो, अनि कसलाई दिएँ भन्ने कुरा पनि देख्नु त पर्यो।
पऱ्यो होइन। हजुरको हामीले त्यो मेनिफेस्टोहरू हेऱ्यौँ कि तपाईँ पहिलेदेखि नै सबैले राम्रै भनेको मान्छे होइन। तपाईँको जुन छ नि भिजन, तपाईँको जुन गर्नुपर्ने कामहरू छ नि हजुरको राम्रो रहेछ। अस्ति पनि मैले तपाईँको त्यो इन्टरभ्यू हेरेको थिएँ क्या, मलाई त अलिअलि थाहा थियो होइन। अनि जस हजुर चाहिँ स्थानीय मान्छे भएर यहाँ काम लाग्ने मान्छे पनि हुँदो रहेछ है।
Thank you, thank you so much.
best of Luck होइन हजुरलाई। चुनाव जे जस्तो परिणाम भए पनि तपाईँ चाहिँ यो ठाउँमा चाहिँ काम लाग्ने मान्छे हुँदो रहेछ।
एकदम भोट दिनुहोस्, म जित्छु, टेन्सनै नगर्नुहोस् है, टेन्सन नगर्नुहोस्।
हस्, भोट दिइन्छ हजुरलाई। हस्। ल भाइ।
आफै हाल्नुहुन्छ कि?
सबैजना छोराछोरी हामी इष्टमित्र सबैजना हाम्रै हुनुहुन्छ। हजुरलाई नमस्कार सबैजना।
कति वर्ष पुग्नुभयो हजुरले?
म 85 साल मङ्सिरकी, अब 2 वर्ष
85 साल।
85 जनता पार्टी।
96 लागेँ।
96।
के खानुभयो यत्रो बलियो हुने गरी?
96 मङ्सिरदेखि 96 लाग्यो बाबा, धन्यवाद।
यत्रो उमेर बाँच्नलाई पहिला के के खानुभयो? यत्रो उमेर कसरी हुन्छ?
त्यही त, अब खाएर भए पनि जसरी भए पनि इष्टमित्र सबैजनाले धन्यवाद। आउनुभयो भाइहरू छोराछोरीहरू सबै धन्यवाद।
लो लो लो
तारामा मतदान
ल ल,
सेवा
सलाम अलैकुम।
वालेकुम अस्सलाम।
के छ, ठिक छ?
हाम्रो प्रचण्डले
के पढ्दै हो?
मैले होटल म्यानेजमेन्ट सकेको सिक्किम एम्पायर कलेज अफ होटल उर्लाबारीको।
कहाँबाट? ए उर्लाबारीबाट। अब
इन्टर्नसिप सकेर भर्खर आएको इन्डियाबाट।
ए इन्टर्नसिप इन्डियाबाट। ए ल, अब फर्दर के छ?
प्रचण्डले हो नि उ गरेको
अब हेरौँ के छ, अहिले सोचेको छैन।
हो म यत्रो यो गाउँको बिचमा मुस्लिम कम्युनिटी कतिवटा घर छ यहाँ?
हामी मात्र
यहाँ मात्रै? यत्रो कम्युनिटीबाट पढेर बस्नु भनेको 14 वर्ष।
14 वर्ष भाइ।
अनि शुक्रबार कहाँ जानु? नमाज पढ्न कहाँ जानु? दमकै? खोइ बुवा, खोइ बुवा हुनुहुन्न? कतिजना दाजुभाइ?
हामी 7जना दाजुभाइ।
ल राम्रो गर्नु पऱ्यो। के नाम रे? फिरोज।
फिरोज खान।
फिरोज खान। ल फिरोज, ल मलाई एकदम खुसी लाग्यो क्या।
आदिवासी जनजातिको अल्पसङ्ख्यकको लागि हाम्रो पार्टीले हो आवाज उठाएको।
ल अस्ति डिबेट हेऱ्यो?
हेर्नु होला न्युज 24मा है,
एकपल्ट हेर्नु न्युज 24मा है, न्युज 24मा हेर्नु।
केपी ओलीसँग बहस छ अरू नेता आगो बोल्ने खालको
ओलीलाई दनक दिएको छु,
केपी ओलीलाई कसैले पनि भोट दिँदैन।
ओलीलाई दनक दिएको छु, हेर्नु है।
र बाहिरकोलाई पनि दिनु हुँदैन, यहीँकोलाई क्या।
र नमाजमा जाँदा सबलाई भन्नु कि सन्देश दिनु तारालाई यसपालि।
नयाँ दमक दुईको मान्छे दमक दुई।
आमा ल भोट तारामा।
भोट पनि दिनुभयो, आशीर्वाद पनि दिनुभयो है आमा। घरमा आँगनसम्म आइयो,
यो राम्रो नि त, पहिलो
ढोकासम्म आएर भोट मागियो।
बसेर चाहिँ उहाँ आउनुभयो। केपी बाबा अस्ति आए, सर बाटोबाट गए होइन, अब अरू आएका छैनन्। तपाईँ फर्स्ट टाइम आउनुभयो यसरी।
कम्तीमा घरसम्म आएर भोट माग्नलाई दिनुभयो। अनि भोट माग्नै घरमा आएको छैन, कहाँ दिनु, दिन्छ दियो भन्छ कि भन्दैन, लिन्छ कि लिँदैन, दिएको थियो भनेर बुझ्छ कि बुझ्दैन।
एकदम एकदम ल
समात्ने ठाउँ पनि छ, यता फटाइ गर्दाखेरि यता छ,
टुप्पी पनि छ, पुच्छर पनि छ, जहाँ पगडी पनि छ।
ल ल
होइन होइन भोट माग्नै नआउने मान्छे
यी दमक दुईटा रञ्जित तामाङ युवा।
लु है, यहीको मान्छेलाई दिनुहोस्। के हजुर सन्चै हुनुहुन्छ नि?
अलि सन्चो छैन,
ए लु, ए लु, निको हुनुहोस्, आफूलाई ख्याल गर्नुहोस्।
सन्चो भएन हौ छोरी,
के भयो बुवालाई?
आज अलि सन्चो छैन।
के लाग्छ अब योपालि एमालेसँग त भिड्नको लागि बालेन शाह?
होइन, यो बाटाघाटा ओलीले बनाउँछ। हामीले आज भोलि गर्दा गर्दै माओवादीले बाटाघाटा बनाउनमा पनि सहयोग गर्यो होइन। तर एक के हुन्छ भने परम्परालाई लिएर गर्दाखेरि हामी आज 22 सालदेखि एमाले आज माओवादीले सम्पर्कमा ल्याउने सम्मानित एउटा भोट हालिदिने।
के भन्छन् बा? अनि जेनजीहरूले त हामी विदेश जानु पर्यो एमालेकै कारण भन्छ त।
जेनजीहरू त लुसिफर चोर छोडेर माओवादीले जति गर्यो नि बाटाघाटा शोषक सामान त्यसले त गरेको छ, नगरेको म भन्दिनँ। म पनि हिँडेकै मान्छे हो, शिवकुमार मण्डलसँग मैले रगेली बसेको हो।
हजुर
तर जति गर्यो नि, जति गर्यो कम्युनिस्टहरूले विश्व बनाउने कम्युनिस्टै हो।
हजुर
जति जसले जे भने पनि विश्व बनाउने कम्युनिस्ट हो, कम्युनिस्ट धारामा चल्छ, विश्व चलाउनु पर्छ, शैक्षिक र नागरिकतालाई विचार गर्नुपर्छ होइन। गरिब दुखीलाई हेर्ने पार्टी त
तर बा के भन्छ भने नि यहाँकै झापा पाँचकै गरिब दुखीले चाहिँ हामीलाई केपि ओलीले केही पनि गरेन अहिलेसम्म, सुकुम्बासी जस्ताको त्यस्तै छ भन्छ नि।
केपि ओलीले त कसैले गरेकै छैन। केपी ओलीको एउटा के छ भने अलिकति बोल्दा बोल्दै अलि बढ्ता बोल्नुहुन्छ, त्यति मात्रै, त्यति
बढ्ता बोलिदिनुहुन्छ। अस्ति भर्खरै पनि ड्राइभर बिनाको देश भयो, मलाई अब ड्राइभर बनाउनु भनेर भन्दै हुनुहुन्थ्यो नि त।
होइन। केपी ओलीले बराबर काम कसैले गरेकै छैन। तर एमाले माओवादीले के गर्यो भने नि, जुन सामन्त प्रवृत्तिलाई थिचोमिचो गरेका ठाउँमा माओवादीले बाटाघाटा चाहिँ कसैको मुख नहेरी खोलिदिएको छ, त्यो म पनि मान्छु। तर एउटा कुरो चाहिँ के छ भने हामी 22 सालदेखि कम्युनिस्ट हो, कम्युनिस्ट धारणा हो। अब पहिले एमाले र माओवादी मिलेर सरकार बनाए, जो दुई जसले कर्म जस्तो गर्छ नि त्यो परमात्माले पुर्याउने हो।
हजुर हजुर,
तर यो एरियामा चाहिँ अब जित्नुपर्ने मान्छे चाहिँ ओली नै हो, ओली नै हो।
ओली बा नै हो है। तर मान्छेले आलोचना पनि गर्छन् नि, धेरै काण्डहरू उयो गरेरन् भनेर।
आलोचना गरेर के गर्नु, सुन्नु नि सर, आलोचना त नि जुन हलाले जोत्छ त्यसको टाउको छेड्छ, हो कि होइन?
हजुर हो,
जब बालेन शाह काठमाडौँको मेयर भएर आउँथ्यो नि, त्यसले त्यही बनाउनु पर्छ नि, यहाँ आएर त बन्दैन। तपाईँ घर तपाईँले बनाउनु पर्छ कि मैले?
आफै बनाउनु पर्यो।
हो, त्यही कारणले माओवादीले नगरेको चाहिँ भन्न मिल्दैन, धेरै गरेको छ, गरेको छ।
माओवादीले गर्यो।
किन भन्नु न, माओवादीले जुन ठाउँमा शोषक सामन्तीहरूले थिचोमिचो गरेको छ नि, एउटा गरिब भएको ठाउँमा गएर साहसा दिएको छ, जसलाई बाबामा भनेर खेदेको छ नि त्यसलाई पनि गरेको छ, शक्ति देखाएको छ। तर जति एमाले भनौँ न यो जुन खड्गे ओलीले गरेको छ नि, यसको बराबर त नेतै छैन। अलिक एउटा के हो भने उहाँको अलिकति सूत्रपना अलि नराम्रो छ, त्यसलाई चाहिँ उहाँले कन्ट्रोल गर्नैपर्छ।
त्यही सन्देश दिनुहुन्छ बा तपाईँ?
उहाँ मेरै भान्जा ठुलेमाको छोरा हो पहिले त्यो नातागोता गर्दा, तर ओली चाहिँ सम्माननीय प्रधानमन्त्री हुनैपर्छ।
ए हुनैपर्छ। तर उहाँको अब उमेर अनुसार पनि अन्तिम अन्तिम होला, अन्तिम अन्तिम होला।
उनीहरूले के गर्छ, सुन पुरानो राम्रो, लुगा नयाँ राम्रो, खाने अन्न पुरानो राम्रो, बाटोघाटो नयाँ राम्रो, मान्छे त पुरानै राम्रो, पुरानै होइन।
पुरानै राम्रो होइन, अनुभवी पनि।
नयाँले मैले जति जानेको छु बुढीले के जानेछ, हो कि भन्नु त?
हो, अनुभवले खारिएको।
ल मेरो नाइ, मेरो रङ्गेली बसेको, रङ्गेलीमा शिवकुमार मल्लसँग पनि बसेको पहिले माओवादीको मान्छे हो, राम्रै मान्छे हो, विद्वानै हो। विद्वान त सबै कम्युनिस्टमै छन् होइन हजुर, तर देशको लागि काम गर्ने मान्छे भनेका कम्युनिस्टै हो।
भनेपछि बाको यो पटक प्रत्यक्षमा हाम्रो केपी बालाई नै जान्छ, समानुपातिकमा चाहिँ सोच्नुहुन्छ।
होइन, म त माओवादीले दिन्छु समाजवादीको।
ए ल, हस् हस्, धन्यवाद समय दिनुभयो।
म अब आज मात्रै होइन कि गिर्जाका पालामा गिर्जासँग नहिँडेको, गोपाल बानी राजमा नहिँडेको, तर कम्युनिस्ट जति एउटै हुन् सबै।
हजुर। बा कट्टर हुनुहुँदो रहेछ नि होइन?
म त 22 सालदेखि
हजुरकोमा जेनजी उमेरका कोही छैनन् र?
छन् नि ज्ञानले तल्लो तहका छन्, अब 18 वर्षदेखि 16 वर्षदेखि।
के भन्छन् उनी नानीहरूले? के भन्छन् उनीहरूले चाहिँ?
अब उनीहरूले जेसुकै भन्नु नि, अर्काको कुरो सुनेर हुन्छ
उनीहरूको चाहिँ के छ मनसाय बुझ्नु भएको छ कि छैन?
होइन।
अब हजुरबासँगै बा लाग्ने हो कि?
उनीहरूको मनसाय अर्काले सुन्नु न, तपाईँको घर परिवार चलाउन अर्काले भन्दा चल्दैन, तपाईँ नै हो गार्जेन। बाउ पनि तपाईँ नै, छोरो हुँदैन। बाउले पढाएर एमए बिए पढाएर डक्टर बनाउँछ, त्यो बाउको कर्तव्य हो नि। यो देश बनाउने ओली नै चाहिन्छ। ल नमस्कार, यति भन्न म अब मेरो नाम चाहिँ यमनाथ बिमली हो।
हस् हस् हजुर।
पहिले रङ्गेली 9 नम्बर वार्ड बसेको थिएँ, यहाँ आएको 8-10 वर्ष भयो।
ए हजुरको भोट त यहीँ छ नि, यहीँ भोटर लिस्ट।
ओलीलाई नै भोट हाल्ने, अब ओलीलाई नै भोट हाल्ने हो म त।
हस् हस् हस्।
जसले जेसुकै भन्नु, म कसैको कुरा सुन्नेवाला छैन।
कट्टर हुनुहुन्छ बुवा।
एउटा भोट माओवादी भएर पनि हिँड्यो, तर माओवादीको के छ भने नि लक्ष्य चाहिँ राम्रो छ है। फेरि गरिब दुखीलाई हेप्यो भने चाहिँ त्यहाँ अघि सर्छ है माओवादी, याद गर्नु।
माओवादी देशैभरिको माओवादी कि यहाँको माओवादीमा?
देशैभरिको माओवादीको पनि कोही ठाउँमा यो बाटो छैन भने त्यो एउटा घर छ नि,
ए त्यस्तो छ नै माओवादीहरू। के छ अनि घन्टी पार्टी चाहिँ अग्रसर हुँदैन?
ए घन्टी सन्टी छोडिदिनु, यो लुसिफर नि, यो मधेसीले हामीलाई आगो लाएर खेदेकोले छोडिदिनु यो बाटो छोड। अब मधेसी नि कहिले आफ्नो हुँदैन।
ए
मतवाली राई लिम्बू बसेका छ। हाम्रो छेत्री बाहुन चिचिहाल्छ।
यो हर्क साम्पाङ बारे पनि भनिदिनु न, के छ माटोमा?
हर्क साम्पाङ त हाम्रै साथी हो, ऊ त मान राम्रो मान्छे हो।
उहाँलाई चाहिँ भोट जाँदैन हजुर?
मेरो छोरीको घर धरान हो। अब उहाँ त के, अब हाम्रो एउटा भोट एमाले धेरै पारापार कुरा गरेर के गर्नु।
ए बा घरमा 12 भोट छ भन्नुभयो कि? ए एक दुईवटा भोट त बा बाटोमा जान्छ है।
ठिक छ, ल ल ल जानु।
बैशाखी टेकेर पनि तारा चिन्ह साथमा अगाडि बढिराख्नु भएको छ, किन यसरी अगाडि बढिराख्नु भएको छ तपाईँ?
हाम्रो झापा जिल्ला 5 नम्बर निर्वाचन क्षेत्रको यही झापा जिल्लामा जन्मेर, यही झापा जिल्लामा पढेर, यही झापा जिल्लामा हुर्केर सबैले चिन्ने, हिजो बाल्यकालदेखि यही ठाउँमा खेलेको मान्छे आज रन्जित तामाङ। किन भनेपछि अब उहाँ हाम्रो झापा जिल्लाको अर्ग्यानिक नेता, जेसुकै जेसुकै होस्, तर तापनि हामीले जनताको सबैभन्दा यो देशमा हुनुपर्ने धेरै समस्याहरू छन्। म राज्यको यो 10 वर्ष जनयुद्धको घाइते हुँ। आज 30औं वर्ष भयो के अरे देशमा सङ्घर्ष भएर 10 वर्षसम्म देशमा उथलपुथलको एउटा सङ्घर्षपछि आएको एउटा यो देशमा अझै पनि यो समस्याहरू खड्किराखेका छन्। 10 वर्ष जनयुद्धले पनि फाल्नु नसकेको भनेको भ्रष्टाचार। भ्रष्टाचार जबसम्म यो देशमा अन्त्य हुँदैन तबसम्म युवाहरू चुप लागेर बस्नु हुँदैन भन्ने सवालको लागि चाहिँ आज नेपाल कम्युनिस्ट पार्टीले एउटा सच्चा, इमान्दारी, एकदम निष्पक्ष ढङ्गले काम गर्ने एउटा योद्धालाई यो 5 नम्बर निर्वाचन क्षेत्रले पाएको छ। त्यसैले गर्दाखेरि सबैको गरिबको समस्या, धनीको समस्या, घाइतेको समस्या, सुकुम्बासीको समस्या, सबैको समस्यालाई समाधान गर्नको निमित्त उठेको रन्जित तामाङलाई चाहिँ सबैले चिन्नुपर्छ भन्ने कुरो चाहिँ म घाइते अशक्त रणवीर लाउतीको आग्रह गर्दछु। किन भनेपछि हामी जस्ता घाइतेहरू धेरैजनाले आज सुविधा पाएका छैनन्, उपचार पाएका छैनन्, शिक्षा पाएका छैनन्, तिनका छोराछोरीले शिक्षा पाएका छैनन्। शिक्षालाई चाहिँ निःशुल्क गर्ने क्षमता राख्ने एउटा योग्य क्षमता भएका हाम्रा रन्जित तामाङ छन्। उहाँलाई चाहिँ सम्पूर्णले तारा चिन्हमा भोट दिएर उहाँलाई बहुमतले विजय गराओस् भन्ने कुरो चाहिँ मैले अपेक्षा गर्दछु।
तपाईँ 10 वर्ष जनयुद्ध आन्दोलनमा तपाईँ घाइते हुनुभयो, सेवा सुविधा के पाउनुभयो?
हजुर, घाइते भएँ। अब प्रचण्ड सरकार हुँदाखेरि पाइन्छ, अरू सरकार हुँदाखेरि पाइँदैन।
कटअफ हुन्छ।
हुन्छ, त्यतिखेरको तात्कालीन सुरक्षाकर्मीका साथीहरू घाइते अशक्तहरू धेरै छन्। हिजो 10 वर्षको जनयुद्धमा सुरक्षाकर्मीको एक आपसमा लडाइँ लड्दाखेरि गर्दाखेरि एउटा उहाँको त्यतिखेरको एउटा अवस्थाले गर्दाखेरि उहाँले देश बदल्ने, त्यतिखेरको राज्यका सुरक्षाकर्मीहरूले रोक्ने गर्दाखेरि धेरैजना त्यतापट्टि पनि घाइतेहरू, सबैजना घाइतेहरू छौँ। अहिले हामीले संयुक्त एउटा 13 जनाको कार्य समिति त्यतिखेर माओवादीको पिएलए र सुरक्षाकर्मीको एउटा 13 जना कार्य समिति यही चुनावमा आज हामी खट्नका लागि हामी सम्पूर्णजना ठाउँ ठाउँमा खटिरहेको छौँ घाइते अशक्तहरू। भनेपछि आज मैले यहाँ 5 नम्बर निर्वाचन क्षेत्र मेरो आफ्नै गृह जिल्ला र म यहाँ आफ्नै भोटर भएको नाताले गर्दाखेरि यस्तो युवा उठ्दाखेरि म किन चुप लाएर बस्ने?
मेरो स्वास्थ्य तन्दुरुस्ती नहुँदा नहुँदै पनि मैले किन म यहाँनिर खट्ने भन्ने सवालको कुरा गर्दाखेरि भोलिको विषयको कुरो, भोलिको भविष्यको विषयको कुरोलाई चाहिँ के अरे हाम्रो रन्जित तामाङले यसको विषयमा चाहिँ अग्रसर गर्नुहुन्छ भन्ने कुरा हामीले अपेक्षा र आशा राखेको कारणले गर्दाखेरि म चाहिँ चुनावी माहौलमा खटिराखेको छु। हिजोदेखि म काठमाडौँमा थिएँ, काठमाडौँ
तपाईँ आज तपाईँ चुनावी माहौलमा खटिरहँदाखेरि झापामा त बालेन्द्र शाह र केपी ओलीको चर्चा छ नि, यसै बिचमा एउटा कमलको फुल फुलिरहेको महसुस गर्नुभएको हो तपाईँले?
हो एकदमै, किनभने बालेन्द्र शाहको विषयको कुरो चाहिँ किनभनेपछि हिजो काठमाडौँ महानगरपालिकाको मेयरमा उहाँ हुनुहुन्थ्यो, तर यहाँ चाहिँ उहाँले एउटा हिंसाको एउटा बाधा अर्चनको लागि उहाँले हिंसा ल्याउँदै हुनुहुन्छ। किनभनेपछि यहाँ पनि त घन्टीका अरू उम्मेदवारहरू थिए होला नि त, त्यो उम्मेदवारहरूलाई दिएर यो गरिदिएको भए त सायद त्यहाँको पार्टीले राम्रो सक्सेस गरिदियो होला। त्यो चाहिँ किनभनेपछि केपी शर्मा ओलीको चाहिँ उसलाई चाहिँ निस्तेज गर्नुको लागि चाहिँ उसले एउटा यहाँ चुनावी माहौल गर्यो। त्यो चाहिँ किनभने उनीहरूले सोच्नु पर्थ्यो त्यो लडाइँ र झगडाको विषयमा चाहिँ अन्त्य गरोस्। किनभने हिजो लडाइँ र झगडा गर्ने भनेपछि माओवादीले 10 वर्ष जनयुद्ध त हतियार बोकेर आएको हो नि त। त्यसैले गर्दाखेरि त्यो हतियार बोक्दाखेरि उसलाई के अरे डा छटपटी हुन्थ्यो होला नि, तर उसले त्यस्तो गरेको छैन। त्यसैले गर्दाखेरि सबै प्रतिस्पर्धामा जाने हो, प्रतिस्पर्धाको आधारले लड्ने हो भन्ने विषयमा चाहिँ यहाँ अर्ग्यानिक नेता हाम्रो रन्जित तामाङ छ। जताबाट जे भए पनि हामी उनीहरूलाई पनि विरोध गर्दैनौँ। त्यसैले गर्दाखेरि उहाँहरू पनि निष्पक्ष ढङ्गले लडुन्, तर हाम्रो निष्पक्ष ढङ्गले लड्दै गर्दा पनि हाम्रो यहाँ अर्ग्यानिक नेता हाम्रो रन्जित तामाङलाई चाहिँ जसरी पनि यहाँ अरू जनताहरूले विजय हासिल गरून्। किनभनेपछि यो हिंसाको बाटो नरोजौँ, शान्ति र समृद्धिको बाटोतिर जाउँ, विकासको बाटोतिर जाउँ। रहेका कुराहरू पूर्व सरकारले गरेको विकासलाई यथावत राख्दै अब गर्नुपर्ने के के हो त्यो कुरालाई चाहिँ अगाडि बढ्दै लैजाउँ भन्ने कुरो अपेक्षा हो।
हस्, धन्यवाद।
सबै जनताको माझमा हिँड्नु भएको छ, पुलिस र गोलीगाँठा लिएर हिँड्नु भएको छैन।
केही छैन।
त्यही चाहिँ एकदम अति राम्रो लाग्यो। किनभने यो देशलाई चाहिँ नि पुलिस र योभन्दा पहिलेका नेताहरूले त जनतालाई सखाप गरिया छन्, जहाँ भन ती हानिया छन्।
हो हो।
यी यहाँ दमकमा हामी यसो मालवस्तु लिएर जान्छौँ, अब ठ्याक्क रोकेर चाहिँ नि पैसा पनि लिएका छन्।
ए
हेर्नुहोस्, कहीँ गयो बिना पैसा चाहिँ नि प्रशासकले छोड्दैनन्। र यो काम हामीले हटाउनुपर्छ। तपाईँ हामी सबै लागेर, अर्थात् प्रशासक र पुलिसका बन्दुक चाहिँ कुनै जनतासँग हुनु हुँदैन।
जनतामा तेर्सिनु भएन होइन?
होइन, इच्छा लाग्दैन भने सिधै आउनु नै भिन्न जनतासँग, किन पुलिस लिएर हिँड्नु? चाहिन्छ पुलिस पनि, नभएर हुँदैन, तर त्यो मौका र त्यस्तै बाहिरकाले आक्रमण गरे भने चाहिन्छ हामीलाई पुलिस पनि।
हो हो।
तर बिना आवश्यक नेता जतिले पुलिस जति कभर गरेर हिँडिया छन्, हामीलाई चाहिँ नि दुःख छ, बोल्न पाइँदैन।
हो हो।
बन्दुक चाहिँ तेर्स्याउँछन्, लगेर चाहिँ नि थाना चौकीमा चाहिँ नि अब लगेर कोच्छन् र डन्ठा लाउँछन्, त्यसले गरी खान नसक्ने अवस्था पार्छन् भने यो काम हाम्रो देशमा हुनु हुँदैन।
पार्छन्।
जनता एक, प्रशासक जनता नेता एक भएर जुट्यौँ भने यो देश सुन्दर पनि हुन्छ, बाहिरकाले पनि आक्रमण गर्दैनन्।
बा, अब तपाईँसँग स्थानीय युवाले भोट मागे, तपाईँको अपेक्षा के छ?
होइन, अपेक्षा त यी मसँग एक धुर जमिन छैन अहिलेसम्म, अब र पनि दुःख सुख चलेकै छ, भाडा बसिया छु। कुनै नेता जन्मिएर ए तँलाई दुःख भएछ अलिकति केही ठाउँ लिँदिनँ त्यहाँ बस भनेर भन्दैनन्, जति पनि आफैले खान खोजिया छन्। र त्यसो भएकाले यो देश हिन्दू राष्ट्र हो। हिन्दू राष्ट्रमा मैले कहिलेकाहीँ यसो रेडियो सुन्छु, कुनै कुनैले गाई खान पनि सबै मासु खाइन्छ भने गाई गोरु पनि खान पाउनुपर्छ भन्ने यस्ता आह्वान पनि सुनियो। तर यो निर्मूल गराउनुपर्छ। हिन्दू राष्ट्र हो, हाम्रो पशुपतिको चाहिँ नि क्षेत्र हो, बाहिरको व्यक्तिसँग हाम्रो टच नहोस् कुनै पनि, हाम्रो जसको घरेलु हिसाबमा हामीले चल्नु पर्यो। ल धन्यवाद छ हजुरहरूलाई, ल धन्यवाद हजुरहरूलाई।
हस् बा, हस् हस्।
म लागेँ टिफिन खुवाउन, मलाई ढिलो भयो है, अर्थात् गल्ती भए पनि क्षमा होइन, कुरो सही हो भने पनि त्यसमा हजुरहरूले अर्थात् अब यो चुनाव पछि एकचोटि तर नेताहरू भेट गरेर चाहिँ जनताको माझमा आउनुपर्छ, बन्दुक नलिकन।
गाडी कहाँ छ?
साँच्चै नै।
कसैले केही गर्दैन, हामी छौँ नि हौ।
हस्।
हजुरलाई चाहिँ नि यो उम्ला अलिकति चाहिँ नि चिमट्यो भने दुख्छ नि त, ती पनि त त्यस्तै हुन् होइन। अर्का मलाई कति दुख्दैछ भन्ने कुरो सोच्नु पर्यो हामीले। ल धन्यवाद।
को भन्नु हजुर।
यसो अहिले त फुलमाला झपक्क गरेर हिँड्छु नानी सबै होइन त्यसो
हजुर।
हस् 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 हजुर।
गर्छ नि त।
के छ लो घरसम्म ल्याइयो है।
लु
अब यसपालि जे जे भने पनि
लु है
हाम्रो समुद्रको तारै हो नि होइन?
तारै।
ए सर के त हौ
तामाङ यहाँ माथि 2 नम्बर, यसपालि तारामा भोट दिनुहोस्,
ल ल ल, यो नबाडे त कसरी भोट दिनु त हामीले? चिन्दा
स्थानीयलाई दिनुहोस्।
मान्छे लडेको गर्ने बेला भइसक्यो।
लु है,
यो चाहिँ तारामा
तेस्रो नम्बरमा छ होला आमा।
दुईटा पाइन्छ अर्को।
लु है, घरसम्म आइयो है। लु है, लु है।
चिनेको थियो कि थिएन है? म चाहिँ राम्ररी चिन्छु नि फेरि।
ए नाम भन्नु त, नाम भन्नु त।
म चित्रबहादुर कार्की हो।
हेलो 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 hello hello,
ए
hello,
के छ अरे? लु है, अब अरू जे जे भए पनि
ठिक छ, यो सबै मेरो यो है। सिएमए टोल पनि मेरो हो सबै, चिया बगान पनि मेरो हो। प्रायः म हिँड्दिनँ यस्तै कुरा। सबै बुनु के छ तिम्रो?
ठिक छ दाजु,
हो र?
ल
म पारी छु अहिले, पारी छु।
ल ठिक छ त नि। ल
भोट हाम्रो एकदम दाजु हाम्रो।
दाइ,
ल, nice to meet you.
दाइ nice to meet you too.
कहिले आउनुभएको?
दाजु नमस्ते। ल हामीले उम्मेदवार पो लिएर आयौँ,
हजुर बुवा, रन्जित तामाङ।
रञ्जित तामाङ।
चिन्नु भएको जस्तो त।
लु हजुर, मैले धान्छु नि होइन, मैले धान्छु नि। लु बुवा, हस् हस्। युवाहरू हाम्रो कुरा मिलिसक्यो, तपाईँहरूको बुवा आमासँग पनि मिल्नु पर्यो। लु हस् हस्, लु है, हस् हस्, घरसम्म आयौँ है।
के छ ल आमा नमस्ते।
लु है, हस् हस्। ए अँ,